तपाईको मुटु फुट्ला। थामेर मात्र मुटु थामेर यो भिडियोको कुरा सुन्नुहोस्। र किनभनेदेखि मुटु फुट्ला भनेको अहिले नेपालमा हल्ला हुँदैछ साथीहरू। के हल्ला हुँदैछ भनेदेखि अमेरिका सेना आउँछन् भनेर। अमेरिकन सेना आयो भनेदेखि किन अत्तालिनु पर्यो त? मेरो सानो बुद्धिले देखेको तपाईलाई कस्तो लाग्छ, फाइदा हो कि बेफाइदा? हेर्नुहोस्, अहिले अमेरिकन सेना नेपालमा आयो भने के हुन्छ होला त, कसो हुन्छ होला? हामी नेपाली शान्तिपूर्ण रूपमा बसिराखेका छौँ, तर अमेरिका सेना आयो भने के हुन्छ भन्ने कुरा त अहिले तपाईँले देख्नुभएको छ नि। प्रत्येक तपाईँहरूको घरबाट पनि एकजना मान्छे खाडी देशमा युरोपतिर गइराखेको छन् कमाउन भनेर। तर अहिले युरोपतिर गइरहेका मानिसहरूले जहाँ जहाँ अमेरिका सेनाहरू बसिरहेछन्, कतार, युएई अनि बहराइन र अरू अरू देशहरूमा पनि, त्यहाँ अमेरिका सेना जहाँ बसेको छ, अमेरिकाले इरानहरूलाई चाहिँ युद्धको लागि युद्ध गर्नु खोजेको हुँदाखेरि चाहिँ आज इरानले जहाँ जहाँ अमेरिका सेनाहरू बसेका छन् त्यो त्यो क्याम्पमा हमला गरेर विश्वयुद्ध, तेस्रो विश्वयुद्ध हुने स्थिति भइराखेको छ। अब हामी नेपालीहरू एमसिसी त पास गऱ्यौँ, तर नेपालमा चीन र भारत र दक्षिण एसियाको लागि चाहिँ अमेरिकाले नेपालमा आफ्नो सेना राख्न खोजिरहेको छ नियन्त्रण गर्नको लागि। तर यदि नेपाल जस्तो शान्ति देशमा पनि त्यो एसपीपी पास भएर अमेरिकन सेना बस्यो भनेदेखि यदि हाम्रो देश नेपाल पनि युक्रेन जस्तै र खाडी मुलुकहरू जस्तो त्यस्ता त्यस्ता शक्तिशाली मुलुकहरूलाई, कतार, दुबई जस्ता मुलुकहरूलाई त आचु आचु पारेको छ भने हामी जस्तो नेपालीहरू, हामीसँग न कुनै प्रविधि छ, न कुनै ज्ञान छ, न त्यति शक्ति छ, तर यो नेपाल त चाहिँ एउटा ढुट्टो पिठो हुन्छ र मैदान चाहिँ खेल्ने मैदान जस्तो हुन्छ। हामीले कहिले पनि साँच्चै भनौँ भने बम र बन्दुकका आवाजहरू त्यति नसुनेका मान्छेहरूले हाम्रो समाज के हुन्छ, हाम्रो देश के हुन्छ? त्यसैले म भन्छु, बालेनलाई पनि नेताहरू हुने रवि लामिछाने र जुन अहिले चाहिँ नि यो रासपाले करिब 2/3 मत ल्याएको छ, सबै मिलेर तपाईँहरू विचार गर्नुहोस्, नेपालमा एसपीपी पास नगर्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध छ। यदि इतिहासले हामीलाई धिक्कार छ, एक दिन मर्नुपर्छ, तर हाम्रो जस्तो शान्ति देशमा आफ्नो अधिकार आयो भन्दैमा हामीले यो नगरौँ। नेताहरूले विभिन्न तरिकाले चाहिँ नि हाम्रो देशलाई कसैले नदीनाला बेचे, कसैले के बेचे भनेर भनेको छ। यो एकदम चिन्तनीय कुरो हो। यदि त्यस्तो नभइकन हाम्रो देश दुई देशको बिचमा, चाइना र भारतको बिचमा नभएको भएदेखि चाहिँ दक्षिण कोरियाको जस्तै मानिसहरूले चाहिँ नि त्यहाँ 50-60 वर्षसम्म अगाडि नेपालले सहयोग पठाउँथ्यो, अहिले विश्वमा त्यहाँ जान, त्यहाँ कमाइ हुन्छ भनेर रोजी गर्न थालेका छन्। त्यस्तै गरेर सिङ्गापुर, दुबई, युएईलाई विभिन्न नयाँ डिजिटल चाहिँ प्रारम्भ, डिजिटल युगको प्रारम्भ गरेर मान्छेले कमाएका पनि छन्। तर हाम्रो नेपालमा यो कुरा भएको हुनाले र हामी सम्पूर्ण नेपालीलाई असर पर्ने हुनाले बरु साग र सिस्नु खाएर दुःख गरेर बसौँ, तर पनि यसरी विदेशी सेनाहरूलाई राख्ने विदेशी अखडा बनाउन नदिउँ। किनभनेदेखि हामी असंलग्न परराष्ट्र नीतिमा चल्ने भएको हुनाले त्यसैलाई कायम गरौँ र हामीहरूको देशमा कुनै पनि सेनाहरू राख्नको लागि नदिउँ भन्ने अनुरोध गर्दै तपाईँहरूलाई यो मेरो विचार कस्तो लाग्यो, कुरा कस्तो लाग्यो, म त्यति जान्ने मान्छे त होइन। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, ठिक र बेठिक अवश्य लेख्नुहोला र सेयर पनि गर्नुहोला सबै नेताहरूले, बालेन, रवि, त्यस्तै गरेर चाहिँ नि संसारका सबै नेताहरू जति जति छन्। आज ट्रम्पले चाहिँ जुन ट्यारिफ लगाएर विश्वमा तेस्रो विश्वयुद्ध हुन गराउन आँटिरहेको छ, वास्तवमा ट्रम्प एउटा व्यापारी मान्छे हो, तर राजनीतिक होइन जस्तो मलाई लाग्छ। उसको कारणले गर्दाखेरि आज हामीलाई ग्यास पाएको छैनौँ, तेल पाएको छैनौँ, विश्वमा चाहिँ नि इन्धनको समस्या भइसकेको छ। त्यस कारणले विनाश होइन, प्रगतितिर विकासतिर चाहिँ लाग्नुपर्ने हो विश्वको नेता भएर। त्यसैले सम्पूर्णले सानो पाइला भए पनि हामी सम्पूर्णले कोसिस गरौँ राष्ट्रिय मुद्दाको लागि चाहिँ नि प्रतिपक्ष पक्ष सबै मिलेर सम्पूर्ण देशवासीहरू भएर हामीले यसलाई अगाडि गरौँ र यो एसपीपी पास भयो भनेदेखि देशलाई तहस नहस हुन्छ भनेर सम्पूर्ण नेपाली जनताले जसरी यसपालि चाहिँ नि दुई तिहाईको सरकार बनाउन घन्टीमा भोट हालेका थिए, त्यस्तै नराम्रो काम गर्दाखेरि सबैले खबरदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूको के विचार छ? अलिकति भिडियो लामो भए पनि अल्छी नगरिकन हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। म भीमबहादुर श्रेष्ठ, तपाईँहरूको नै युट्युबर, र मेरो फेसबुक च्यानल भीम श्रेष्ठ र टिकटकमा नि @bhimshrestha040मा तपाईँहरू हेर्न सक्नुहुन्छ। धन्यवाद। म भीमबहादुर श्रेष्ठ।